सन् 2010मा अफगानिस्तानमा लडाईँका क्रममा विस्फोटमा परी दुबै खुट्टा गुमाएका हरि बुढा अहिले विश्वभर चर्चामा छन्। जीवन र चुनौतीहरू सामना गर्दै अगाडि बढिरहेका रोल्पा थवाङका हरि बुढाले संसारका सात उच्च हिमालको आरोहण सेभेन समिटमा पुगेर विश्व कीर्तिमान कायम गरेका छन्। उनको साहस र दृढ सङ्कल्पले विश्व नै नतमस्तक भएको छ। एक रिपोर्ट।
6 जनवरी 2026मा अन्टार्क्टिकाको सर्वोच्च शिखर माउन्ट भिन्सनको चुचुरोमा पुगेसँगै रोल्पा थवाङका हरि बुढाले संसारका सात उच्च हिमालको शिखरमा पाइला टेकेर विश्व कीर्तिमान कायम गरेका छन्। अपाङ्गता भएका नेपाली पर्वतारोही हरि बुढा पूर्व गोर्खा सैनिक हुन्। सन् 2010मा अफगानिस्तानमा लडाईँका क्रममा विस्फोटमा परी दुवै खुट्टा गुमाएका उनी त्यसपछि पनि जीवन र चुनौतीहरू सामना गर्दै अगाडि बढेका छन्। बुढाले आफ्नो अभियान सपनाहरूको विजय सात शिखर अन्तर्गत विश्वका सबै महादेशका सर्वोच्च शिखर आरोहण गरे। हरि बुढाले सगरमाथा आरोहणपछि आफ्नो लक्ष्य सातै महादेशका शिखर चढ्ने रहेको बताएका थिए। यस अभियान अन्तर्गत उनले सन् 2019मा माउन्ट भ्याङ, 2020मा माउन्ट किलिमान्जारो, 2023मा सगरमाथा, 2024मा डेनाली, 2025मा अर्कोकागुवा र कार्स्टेन्स पिरामिड पुन्चक जया र अन्तत माउन्ट भिन्सन आरोहण गरेका छन्। अत्याधिक चिसो, भिरालो पहाड र कठिन आरोहणका चुनौतीहरूको सामना गर्दै बुढा र उनका टोलीले विशेष उपकरण र प्रोस्टिक खुट्टाहरूको प्रयोग गर्दै विश्वका सर्वोच्च शिखरमा पाइला टेकेका थिए। अपाङ्गता सचेतना फैलाउने र अन्यलाई आफ्नो सपना पुरा गर्न प्रेरित गर्ने उद्देश्यका साथ यो सफलता हासिल गरेको उनी बताउँछन्।
6 जनवरी 2026 सालमा म र हामी तिनजना नेपाली मेरो टिमले हामी माउन्ट भिन्सन चढेका थियौँ। त्यसमा हामी र नेपाली टिम मात्र थियौँ। हाम्रो एक्सपिडिसन लिडर पनि जाङ्गु शेर्पा भन्ने हुनुहुन्थ्यो। मेरो दुईवटा क्लाइम्बिङ पार्टनरहरू अनि सहयोगीहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अविरल राई र मिङमा शेर्पा हुनुहुन्थ्यो। हामी सबै नेपालीले गर्दा हामी माउन्ट भिन्सनको चुचुरामा पुगेर आयौँ। नेपालको झन्डा फरफराई र अरू मसँग सम्बन्धित भएको व्यक्ति संस्थाहरूको हामी झन्डा फरफराएर।
अर्काको देशहरू बीच स्वार्थको लडाईँका लागि होमिँदा आफ्नो ज्यानकै अति संवेदनशील तथा महत्त्वपूर्ण अङ्गहरू नै गुमाएका साहसी बहादुर योद्धा हरिबहादुर बुढा मगर अहिले विश्वकै प्रेरणाको स्रोत बनेका छन्। सबलाङले समेत आँट गर्न नसक्ने अदम्य साहस उनले गरेरै देखाइदिएका छन्। यसबाट त उनी यतिखेर सम्मान विश्वकै साझा नागरिक भइसके। नागरिकता ऐनले गर्दा पनि धक फुकाएर एउटा नेपाली नागरिक हरिबहादुर बुढा मगरले सगरमाथाको उचाइ नाप्यो भनेर खुल्ला दिलले छाती फुलाएर भन्न नसकेका उनले अहिले नेपालको मात्र नभई विश्वभर अपाङ्गता बारेमा गलत धारणा परिवर्तन गर्नुपर्ने सन्देश पनि दिएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।